सम्पूर्णमा नमस्कार। आज मैले यहाँहरूलाई विद्यालय नर्सले गर्नुपर्ने कामहरू के के हुन् त भनेर त्यसको बारेमा डिटेल्स भन्न जाँदैछु। अहिले सङ्घले, प्रदेशले, स्थानीय तहले साथसाथै निजी विद्यालयहरूले पनि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत धेरैजसो विद्यालयमा चाहिँ विद्यालय नर्स राख्नु भएको छ। र विद्यालय नर्समा नियुक्ति भइसकेपछि विद्यालयमा गएर के के काम गर्नुपर्छ भन्ने कुरा अझै पनि कतिपय विद्यालय नर्सलाई अन्यलता भएको कारणले गर्दाखेरि आज मैले हजुरहरूलाई जिम्मेवारी र कामहरू के के हुन् त गर्नुपर्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु है। यो मैले अहिले हजुरहरूलाई अगाडि देखाइरहेको चाहिँ नेपाल सरकारको विद्यालय नर्स कार्यक्रम 2076 को निर्देशिकामा उल्लेख भएको जिम्मेवारी र काम कर्तव्यहरू हुन्। यी कुराहरू चाहिँ मैले हजुरहरूलाई के के गर्नुपर्छ भनेर डिटेल्स भन्छु है। अब सुरु गरौँ जिम्मेवारीबाट। विद्यालय नर्सले विद्यार्थीलाई प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक र प्रेसर सेवा चाहिँ उपलब्ध गराउने गर्नुपर्छ। जस्तै प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक र प्रेसर सेवामा के के पर्छ भन्ने कुरा चाहिँ पोइन्ट वाइज अहिले पछि मैले फेरि हजुरहरूलाई डिटेल्स भन्छु है। त्यसै गरी विद्यालयमा स्वास्थ्य कक्षका साथै नर्सिङ तथा आपतकालीन कक्षको पनि व्यवस्थापन गर्ने, एउटा हजुरहरूको नर्सिङ रुम हुन पर्यो, त्यसै गरी अर्को चाहिँ इमर्जेन्सी रुम भनेर व्यवस्था गर्नु पर्यो है। विद्यालय स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि नेतृत्वदायी भूमिका वहन गर्ने। अब विद्यालयमा चाहिँ स्वास्थ्यतर्फको व्यक्ति हजुर एकजना मात्रै हुनुहुन्छ विद्यालय नर्स भनेर है, बाँकी त सबै शिक्षक अनि त्यसै गरी अन्य कर्मचारी र विद्यार्थीहरू हुन्छन्। त्यही भएर स्वास्थ्य कार्यक्रम सञ्चालन गर्न नेतृत्वदायी भूमिका चाहिँ हजुरले नै निर्वाह गर्नुपर्छ, वहन गर्नुपर्छ है। त्यसै गरी विद्यालयको वातावरण सिक्न र सिकाउनका लागि सुरक्षित एवं बालबालिका तथा किशोर किशोरी मैत्री बनाउन सहयोग गर्ने है। विद्यालय स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विद्यार्थीद्वारा विद्यार्थीलाई चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। यो भनेको चाहिँ कस्तो भन्दा चाइल्ड टु चाइल्ड अप्रोच भन्छ नि होइन। एउटा विद्यार्थीलाई हजुरले कुनै टपिकमा हेल्थ एजुकेसन दिनुभयो र त्यो विद्यार्थीले अर्को विद्यार्थीलाई हेल्थ एजुकेसन दिएर ऊ पनि त्यो टपिकको बारेमा सक्षम भयो भने चाहिँ त्यसलाई हामीले child to child approach of health education भनेर भनिन्छ होइन। सो त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ है विद्यालयमा गर्नलाई। विद्यार्थीलाई स्वस्थ राख्नका लागि अभिभावकसँग समन्वय गरी काम गर्ने, विद्यार्थीलाई स्वस्थ जीवनशैलीसँग सम्बन्धित आचरण सिकाउनुका साथै सकारात्मक सोचको समेत विकास गर्न मद्दत गर्ने, त्यसै गरी स्थानीय तहसँग आवश्यक समन्वय गर्ने है। अब हजुरहरूको विद्यालय चाहिँ हजुर नियुक्ति भएको विद्यालय कुन स्थानीय तहमा छ त, गाउँपालिकामा हो कि नगरपालिकामा हो कि उपमहानगरपालिकामा हो कि महानगरपालिकामा होइन, त्यसको चाहिँ स्वास्थ्य शाखासँग हजुरहरूले समन्वय गर्नुभयो भने काम गर्न धेरै नै सजिलो हुन्छ। त्यसै गरी सेवा प्रवाह सम्बन्धी जिम्मेवारी भनेर छ। प्रवर्धनात्मक सेवामा अघि मैले भनेको थिएँ डिटेल्स पोइन्ट वाइज भन्छु भनेर। अब हेरौँ है त, प्रवर्धनात्मक सेवा यानि कि प्रमोटिभ सर्भिसमा चाहिँ के के पर्छ भन्दाखेरि विद्यार्थीको स्वस्थ जीवनशैलीसँग सम्बन्धित व्यवहारको विद्यालयमा सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ प्रयोगमा नियन्त्रण प्रदर्शन गर्ने है। त्यसै गरी पोषण सम्बन्धी सेवा, विभिन्न किसिमको पोषिलो खानाबारे चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, जस्तै पोषणको महत्त्वबारे जानकारी दिने, स्वस्थकर खानाको प्रवर्धन गर्ने, पोषण सम्बन्धी पोस्टर टाँस्ने, प्रदर्शनी तथा प्रदर्शन गर्ने, मेस तथा क्यान्टिनमा पोषिलो खानाको योजना बनाउन र सरसफाइको व्यवस्था मिलाउन सहयोग गर्ने, घरबाट ल्याएको खाजाको निरीक्षण गरी पोषिलो खानालाई प्रोत्साहन गर्ने र पत्रु खाना जङ्क फुड प्रयोगमा नियन्त्रण गर्ने। त्यस्तै स्थान विशेष उपलब्धता अनुसारका पोषणयुक्त अर्ग्यानिक खानेकुराको सूची तयार पारी विद्यार्थी अभिभावकलाई सो अनुसार प्रयोगमा ल्याउन प्रोत्साहन गर्ने भनेर भनेको छ। अब यो पोषणको प्रदर्शनी, पोषण कार्यक्रम सधैँ नै गर्न सकियो, तर स्पेसल्ली अझै जेठको 1 देखि 7 गतेसम्म चाहिँ हामीले राष्ट्रिय रूपमा पोषण सप्ताह भनेर मनाउने गर्छौँ कि अझै त्यतिखेर गर्नुभयो भने पोषण सप्ताह पनि मनाइयो, इफेक्टिभ पनि हुन्छ है प्रोग्राम। अनि त्यसै गरी विद्यार्थीलाई लागु पदार्थ दुर्व्यसनीको नियन्त्रण इत्यादि विषयमा स्वास्थ्य शिक्षा दिने है। अब हजुरहरूलाई म एउटा जानकारी दिन चाहेँ। यहाँहरूले विद्यालय नर्सको लागि क्लास लिन चाहनुहुन्छ सम्बन्धित प्रदेशको लागि, या त पढ्नको लागि पिडिएफ नोटहरू चाहिएको छ भने चाहिँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एमसिक्युजहरू प्र्याक्टिस गर्नको लागि gyanmark.com, gyanmark.com, gyanmark.com मा गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र नोट्सहरूको लागि चाहिँ तल कन्ट्याक्ट डिटेल्स चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छ, त्यसमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
त्यसै गरी विद्यार्थीहरूलाई लैङ्गिक हिंसा, बाल हिंसा, बाल विवाह, चेलीबेटी बेचबिखन, बालबालिका तथा महिला अधिकार, व्यक्तिगत तथा वातावरणीय सरसफाई अनि फोहोर मैला व्यवस्थापन, किशोर किशोरी मैत्री, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी इत्यादि विषयमा शिक्षा प्रदान गर्नुका साथै व्यवहार परिवर्तन गर्न पनि सहयोग गर्ने है। हजुरहरूले यो टपिकमा चाहिँ हेल्थ एजुकेसन दिन सक्नुहुन्छ, साथसाथै स्टुडेन्टको बिहेभियर चेन्ज पनि गर्न सक्नुहुन्छ। हजुरहरूलाई इन्टरभ्यूमा पनि यो टपिकहरूबाट क्वेसन आउने चान्स हुन्छ है। जस्तै आफ्नै कामको सम्बन्धी नै इन्टरभ्यूमा चाहिँ क्वेसन सोधिरहेको हुन्छ। त्यसै गरी विद्यालयमा स्वच्छ खानेपानी, लैङ्गिक अपाङ्ग मैत्री शौचालय लगायत विद्यार्थी मैत्री पूर्वाधार निर्माण तथा व्यवस्थापनका लागि आवश्यक सुझाव दिने र पहल गर्ने है। अब शौचालयहरू सफा छ कि छैन, अपाङ्ग मैत्री छ कि छैन, स्वच्छ खानेपानी छ कि छैन भन्ने कुराहरू हजुरहरूले अब्जर्भ गर्नु पर्यो र भएको छैन भने व्यवस्थापन समिति भनेर हुन्छ, विद्यालय व्यवस्थापन समितिलाई चाहिँ हजुरहरूले सुझाव दिने, सल्लाह दिने र राम्रो बनाउनको लागि पहल गर्ने चाहिँ गर्नुपर्छ है। त्यसै गरी सर्ने तथा नसर्ने रोगबाट बच्नका लागि चेतनामूलक कार्यक्रमहरू गर्ने है। अब सरुवा रोगहरू अनि नसर्ने नन कम्युनिकेबल डिजिजहरूको बारेमा पनि यहाँहरूले अवेरनेस प्रोग्रामहरू गर्न सक्नुहुन्छ। त्यसै गरी प्रभावकारी तथा रचनात्मक सिकाइका लागि विद्यार्थीद्वारा विद्यार्थीहरूलाई स्वास्थ्य शिक्षा दिने परम्परा सुरुवात गर्ने है। यो मैले अघि एक्सप्लेन गरिसकेँ। त्यसै गरी विद्यार्थीहरूमा सकारात्मक सोच विकास गर्नका लागि विद्यालयमा स्वास्थ्य सम्बन्धी प्रदर्शनी, नाटक आदिको आयोजना तथा प्रोत्साहन गर्ने। अब विद्यार्थीहरूलाई नै इङ्गेज गराएर रोल प्लेहरू गराउने, ड्रामाहरू गराउने स्वास्थ्य सम्बन्धी टपिकमा होइन, त्यो गर्न सकियो नि त। त्यसै गरी प्राकृतिक प्रकोप तथा विपदबारे विद्यार्थी, शिक्षक तथा कर्मचारीलाई सचेत गराउने है। यो डिजास्टर प्रिपेयर्डनेस प्लानहरू बनाउने हजुरहरूले त्यसको बारेमा चाहिँ सचेत गराउने गर्न सक्नुहुन्छ है। अब नेक्स्ट छ प्रतिकारात्मक सेवामा चाहिँ के के गर्न सकिन्छ, के के गर्नुपर्छ विद्यालय नर्सले भन्दा रोगको रोकथामसँग सम्बन्धित सेवा उपलब्ध गराई आवश्यकता अनुसार प्रेषण गर्ने है। हजुरहरूलाई पोसिबल भएन स्कुलमा भने चाहिँ त्यो विद्यार्थीलाई, त्यो केसलाई चाहिँ हामीले अस्पतालमा रिफर गर्न सकिन्छ है। त्यसै गरी नेपाल सरकारद्वारा सञ्चालित विद्यालय लक्षित जनस्वास्थ्य कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै अब जुकाको औषधि वितरण कार्यक्रम हुन्छ, आइरन फोलिक एसिड वितरण हुन्छ होइन, यी कुराहरू चाहिँ गर्नु पर्यो। अनि विद्यालयमा कुनै सरुवा रोग देखा परेमा स्थानीय स्वास्थ्य निकायलाई सकभर छिटो जानकारी गराउने र व्यवस्थापनमा सक्रिय भूमिका निर्वाह गर्ने है। अब जस्तै कन्जङ्टिभाइटिस फैलिरहेको हुन्छ होइन, डेङ्गु फैलिरहेको हुन्छ, आफ्नो विद्यालयमा कति विद्यार्थीलाई लागिरहेको छ भन्ने कुराहरू चाहिँ स्थानीय तहलाई पनि जानकारी गराउने है। त्यसको व्यवस्थापनमा चाहिँ आफूले भूमिका खेल्ने गर्ने पनि कर्तव्य हुन्छ है विद्यालय नर्सको। त्यसै गरी विद्यालयको वातावरण भौतिक तथा मनोसामाजिक रूपमा स्वस्थकर र विद्यार्थी मैत्री बनाउन सहजीकरण गर्ने है। अनि अब अर्को छ परामर्श सेवामा यहाँहरूले के के कुरामा चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ भन्दा किशोरावस्थामा हुने यो फिजिकल चेन्जेस, मेन्टल चेन्जेसहरू होइन, अनि प्रजनन स्वास्थ्य, परिवार नियोजन र यौन अनि यौनिकता सम्बन्धी विषयमा काउन्सिलिङ दिने है। मानसिक समस्या र अन्य स्वास्थ्य सम्बन्धी समस्या व्यवस्थापनका लागि विद्यार्थीलाई मनोसामाजिक परामर्श दिने, सम्भव भएसम्म मनोसामाजिक परामर्शका लागि अलग्गै परामर्श कक्षको व्यवस्था मिलाउने है। अब काउन्सिलिङ गर्दाखेरि चाहिँ हामीले अब कुनै प्राइभेट इस्युजहरू हुन्छ, त्यसको लागि प्राइभेसीहरू मेन्टेन गर्नुपर्छ, त्यही भएर अलग्गै एउटा कोठा भयो भने, अलग्गै कक्ष भयो भने चाहिँ सजिलो हुन्छ है। त्यसै गरी फरक क्षमता भएका विद्यार्थीको क्षमता अभिवृद्धि गर्न प्रोत्साहन गर्नका लागि शिक्षक, विद्यार्थी तथा अभिभावकलाई आवश्यकता अनुसार परामर्श सेवा उपलब्ध गराउने है। दीर्घरोग लागेका तथा लामो समयसम्म उपचार आवश्यक पर्ने विद्यार्थीको पहिचान गरी तिनको अभिभावक तथा विद्यार्थीलाई पनि परामर्श दिने है। हजुरले चाहिँ समयमै पत्ता लगाउन सक्नुहुन्छ नि त नर्स भएपछि होइन। सो अनि उहाँहरूको विद्यार्थीको अभिभावकलाई पनि परामर्श दिन सकिन्छ है। अनि स्वास्थ्यकर्मी उपलब्ध हुन नसक्दाको अवस्थासम्म प्राथमिक उपचार विधि सेवाबाट उपचार गर्न विद्यार्थी, शिक्षक तथा अभिभावकलाई परामर्श गर्ने। जस्तै हजुरहरू कहिलेकाहीँ लामो बिदामा बस्नु पर्ला होइन, या त विद्यालय आफ्नो जब छोडेर अरू ठाउँमा जाँदाखेरि अर्को साथी नियुक्ति हुनको लागि समय लाग्ला, अनि त्यो समयमा चाहिँ विद्यालयमा केही घटनाहरू घट्यो भने त्यसको लागि स्वास्थ्य सम्बन्धी घटना घट्यो भने चाहिँ प्राथमिक उपचारहरू यहाँहरूले विद्यार्थीलाई, शिक्षकलाई, अभिभावकलाई सिकाउनु भए पनि सजिलो हुन्छ है।
त्यसै गरी स्वास्थ्य परीक्षण र प्राथमिक उपचारमा चाहिँ स्थानीय तहसँग समन्वय गरी समय समयमा विद्यार्थीको विशेष स्वास्थ्य परीक्षण, आँखा, कान, नाक, मुख, छाला आदि चाहिँ गर्ने है। यहाँहरूले चाहिँ शिविर चलाउन सक्नुहुन्छ, क्याम्पहरू गर्न सक्नुहुन्छ विद्यालयमा स्थानीय तहसँग समन्वय गरेर, विभिन्न क्लबहरूसँग समन्वय गरेर है। अनि पोषणको अवस्था पत्ता लगाउन एन्थ्रोपोमेट्रिक मेजरमेन्ट गरी मापदण्ड अनुसार भए नभएको यकिन गरी व्यवस्थापन गर्ने है। यहाँहरूले चाहिँ हाइट वेट मेजर गर्ने, मुवाक टेपले चाहिँ पाखुराको नाप जाँच गर्ने, नाप लिने। त्यसै गरी साम माम सिभियर एक्युट मालन्युट्रिसनमा छ कि मोडरेटमा छ कि नर्मलै छ कि भन्ने कुराहरू छुट्याउने, रिफर गर्ने गर्न सक्नुहुन्छ है विद्यार्थीलाई। अनि त्यसै गरी विद्यार्थी, शिक्षक तथा कर्मचारीलाई लाग्ने सामान्य चोटपटक, घाउ खटिरा तथा अपरझट आइपर्ने समस्याको प्राथमिक उपचार तथा व्यवस्थापन गर्ने है। अनि महिनावारीसँग सम्बन्धित विभिन्न किसिमका समस्या समाधान गर्न किशोरीहरूलाई सहयोग गर्ने, किशोरीका लागि निशुल्क स्यानिटरी प्याड वितरण सम्बन्धी कार्यक्रम सञ्चालन र व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाउने है। अब यो स्यानिटरी प्याड चाहिँ हजुरहरूलाई नेपाल सरकारले यो नगरपालिकाको शिक्षा शाखा, स्थानीय तहको चाहिँ शिक्षा शाखाले बाँडिरहेको हुन्छ निशुल्क रूपमा चाहिँ नेपाल सरकारले निशुल्क प्याड नै वितरण गरिरहेको हुन्छ। त्यो चाहिँ हजुरहरूको विद्यालयमा आउँछ र त्यो प्याडहरू चाहिँ हजुरहरूले किशोरीहरूलाई दिन सक्नुहुन्छ है निशुल्क नै। त्यसै गरी विद्यालयमा आकस्मिक स्वास्थ्य सेवा प्रदान गर्नका लागि विद्यार्थी भर्नाको समयमा अभिभावकसँग पूर्व सुसूचित मन्जुरीनामा लिइराख्ने है। अब कन्सेन्ट लिनु पर्यो नि त, आफूले केही गर्न लागेको छ भने, इमर्जेन्सी केसहरू म्यानेज गर्न लागेको छ भने त्यो कन्सेन्ट चाहिँ हजुरहरूले अभिभावकसँग एडमिसनको टाइममा नै लिन सक्नुहुन्छ। दीर्घ रोग लागेका विद्यार्थीको व्यक्तिगत कार्ययोजना बनाई सम्बन्धित शिक्षक, कर्मचारी तथा परिवारका सदस्य संलग्न गराई कार्यान्वयन गर्ने है। त्यसै गरी अब प्रेसर सेवा रिफर चाहिँ रिफरमा के के गर्न सकिन्छ त भन्दाखेरि विद्यार्थी, शिक्षक, कर्मचारीलाई थप उपचार आवश्यक भएमा स्थानीय स्वास्थ्य संस्थासँग समन्वय गरी प्रेषण गर्ने है। प्रेषण गर्दा अनिवार्य रूपमा प्रेषण पूर्जा भरेर पठाउने, विद्यार्थी, शिक्षक, कर्मचारीलाई प्रेषण गर्दा उपयुक्त स्वास्थ्य सुविधा भएको ठाउँमा पठाउने, बिरामी लिएर जानु परेमा अभिभावकलाई खबर गर्ने है। अब यो रिफरको चाहिँ एउटा फर्म्याट छ कि मैले हजुरहरूलाई त्यो फर्म्याटको बारेमा अर्को भिडियोमा चाहिँ बनाउँछु है। हजुरहरूले त्यो रिफर फर्म्याट युज गरेर चाहिँ विद्यार्थीलाई रिफर गर्नु पर्यो। अनि त्यसै गरी उनीहरूको चाहिँ बेला बेलामा अनुगमन गर्ने, जस्तै रिफर गरिसकेपछि अस्पतालबाट फर्किन्छ नि त विद्यार्थी, उसको कन्डिसन कस्तो छ, के छ, के के भयो भन्ने कुराहरू चाहिँ हजुरहरूले रेकर्ड राख्ने, अनुगमन गर्ने पनि गर्न सक्नुहुन्छ है। त्यसै गरी रिफरका लागि आवश्यक स्ट्रेचर तथा अन्य सामग्रीको तयारी अवस्थामा राख्ने व्यवस्था मिलाउने है, स्ट्रेचरहरू राख्ने बोकेर लैजानको लागि। अनि त्यसै गरी प्रेषण गरेका विद्यार्थी, शिक्षक, कर्मचारीलाई आवश्यकता अनुसार अनुगमन गर्ने र अभिलेख राख्ने, यो मैले भनिसकेँ है। अब हजुरहरूको म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के के हुन्छ त व्यवस्थापकीय जिम्मेवारी भन्दाखेरि योजना तर्जुमा है, प्लानिङहरू गर्नु पर्यो। जस्तै आफूले गर्ने कामको दैनिक, मासिक, वार्षिक कार्ययोजना बनाउने। जस्तै हजुरहरूले अस्पतालमा हुँदाखेरि शाखामा काम गर्दाखेरि कार्यतालिका बनाउनुहुन्छ नि, त्यस्तै गरी विद्यालयमा पनि दैनिक, मासिक र वार्षिक कार्यतालिका बनाउने। अब दैनिकमा के के कामहरूको चाहिँ योजना बनाउन सकिन्छ त भन्दाखेरि विद्यार्थीहरूलाई व्यक्तिगत सरसफाइ गर्नका लागि प्रमोट गर्ने, उनीहरूको हाइजिन त हामीले एसेम्ब्लीमा डेली चेक गर्न सकिन्छ नि त होइन। अनि त्यसै गरी मेस र क्यान्टिनको अब्जर्भ पनि दैनिक रूपमा गर्न सकिन्छ। त्यसै गरी विद्यार्थीहरूले ल्याएको खाजामा जङ्क फुडहरू छ कि छैन, अल्ट्रा प्रोसेस फुड भन्छ अहिले त जङ्क फुड भन्दा पनि अल्ट्रा प्रोसेस फुडहरू ल्याएको छ कि छैन भनेर निरीक्षण गर्न सकिन्छ दिनदिनै। त्यसै गरी आवश्यक परेको खण्डमा विद्यार्थीहरूको स्वास्थ्य स्थितिबारे अभिभावकसँग पनि समन्वय गर्ने, विद्यार्थी तथा शिक्षकको स्वास्थ्य समस्या तथा आवश्यकताहरू समाधान गर्न तत्पर भएर बस्ने होइन। अनि त्यसै गरी आवश्यकता अनुसार स्वास्थ्य शिक्षा पनि दिने है। र अर्को मन्थली प्लानिङमा के के गराउन सकिन्छ त मासिक कार्ययोजना भन्दाखेरि विद्यालय स्वास्थ्य इकाइ समितिको बैठक बोलाउने है।
अब विद्यालय स्वास्थ्य इकाइ समितिमा चाहिँ के के हुन्छ, को को बस्नुपर्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई अर्को भिडियोमा बनाइदिन्छु। त्यो समितिको चाहिँ महिनामा कम्तीमा एक पटक चाहिँ मिटिङ बस्ने, बैठक बोलाउने है। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको बैठकमा चाहिँ आफूले पनि भाग लिने है। विद्यालय व्यवस्थापन समितिको बेला बेलामा मिटिङ भइराखेको हुन्छ, त्यतिखेर आफूले स्वास्थ्यका कुराहरू राख्ने, आफ्ना समस्याहरू राख्ने है। अनि अतिरिक्त क्रियाकलाप सञ्चालन हुँदा आइपर्ने भवितव्यहरूको व्यवस्थापन गर्न तत्पर रहने, विद्यालयमा सञ्चालन हुने कार्यक्रमहरूमा स्वास्थ्यसँग सम्बन्धित जानकारीमूलक सूचना तथा सन्देश प्रवाह गर्ने, स्वास्थ्यका कारणले गैल भएका विद्यार्थीहरूको अभिलेख राखी अभिभावकसँग आवश्यक छलफल गर्ने है। अब अभिभावकहरूलाई पनि उनीहरूको हेल्थ स्ट्याटस कस्तो छ त भन्ने कुराहरू चाहिँ बताइदिनु पर्यो। अनि विद्यालयमा एक्स्ट्रा करिकुलर एक्टिभिटी हुन्छन्, जस्तै शुक्रबारीय कार्यक्रममा पनि आफ्ना स्वास्थ्यका कार्यक्रमहरू राख्ने है। अनि नियमअनुसार विद्यालयमा प्रतिवेदन पेश गर्ने, हजुरहरूले रिपोर्ट पनि बनाउनुपर्छ। रिपोर्ट कसलाई बुझाउने, रिपोर्टिङ फर्मेट कस्तो हुन्छ भन्ने कुराहरू पनि म हजुरहरूलाई फेरि अर्को भिडियोमा बनाउँछु। सबै कुरा यहाँ भन्दाखेरि यो भिडियो लामो हुन जान्छ है, नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसै गरी सङ्घ प्रदेश स्थानीय सरकारद्वारा सञ्चालित कार्यक्रम गर्न आवश्यक सहयोग गर्ने है। अनि वार्षिक कार्ययोजनामा चाहिँ के के गर्न सकिन्छ त भन्दा विद्यालयमा स्वास्थ्य सम्बन्धी भएका कार्यक्रमहरूको अभिलेख राख्नुका साथै आवश्यकता अनुसार सम्बन्धित निकायहरूमा प्रतिवेदन पेश गर्ने है, रिपोर्टहरू बनाउने, पेश गर्ने, अब महिनै पछि वार्षिक रूपमा भनेर चाहिँ यसरी गर्न सकिन्छ। यहाँहरूलाई मैले जानकारी दिन चाहेँ, एउटा स्कुल हेल्थ नर्सको नोटहरू चाहिएको छ भने चाहिँ हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरूले स्टाफ नर्सको तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको पनि अनमीको, त्यसै गरी नर्सिङ अफिसरको गर्दै हुनुहुन्छ भने चाहिँ हामीसँग क्लास, अनलाइन क्लास, फिजिकल क्लासहरू पनि चलिराखेको छ। त्यसै गरी नोट्सहरू चाहिएको छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु है। त्यसै गरी वर्षभरिको लागि अनुमानित स्वास्थ्य शिक्षण सामग्री, स्वास्थ्य सेवा प्रदान गर्नका लागि औजार, उपकरण, औषधि आदिको विवरण तयार गरी सम्बन्धित निकायमा पेश गर्ने है। हजुरहरूलाई के के सामानहरू चाहिन्छ ती सामानहरू चाहिँ अब कुन निकायले सहयोग गर्छ, जस्तै पालिका हो कि हजुरहरू कताबाट नियुक्ति हुनुभएको, विद्यालयबाट हो कि नगरपालिकाबाट हो कि जिल्ला स्वास्थ्यबाट हो कि, अब त्यहाँ चाहिँ सम्बन्धित निकायमा हजुरहरूले पेश गर्नु पर्यो है। अनि वर्षभरि विद्यालयमा सञ्चालन गर्ने स्वास्थ्यसित सम्बन्धित कार्यक्रमहरूको किसिम र मिति निर्धारण गरी कार्यतालिकाहरू बनाउने है। हजुरहरूले के के कार्यक्रम गर्नुहुन्छ त्यसको चाहिँ एउटा कार्यतालिका बनाउने, जस्तै विशेष जाँचहरू, आँखा, कान, नाक, मुख, दाँत सामान्य परीक्षणहरू वर्षको 2 पटक गर्नका लागि सम्बन्धित संस्थासित समन्वय गरेर तालिका बनाउने। अनि शिक्षक र अभिभावक बीचको मिटिङमा समय मिलाएर स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमको आयोजना पनि गर्ने है। जस्तै महिनाको एकपटक चाहिँ मिटिङ बस्नुहुन्छ कि प्रायःजसो विद्यालयमा कम्तीमा पनि एकपटक मन्थली मिटिङ बस्दाखेरि हजुरहरूले ठ्याक्क त्यो मौका मिलाएर शिक्षकहरूलाई पनि स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमहरू आयोजना गर्न सकियो नि त होइन। अनि त्यसै गरी सङ्घ प्रदेश तथा स्थानीय सरकारद्वारा सञ्चालित विद्यालय स्वास्थ्य कार्यक्रम कार्यान्वयनका लागि आवश्यक योजना तयार गर्न सहयोग गर्ने, भिटामिन ए तथा जुकाको तथा हात्तीपाइलेको औषधि खुवाउने राष्ट्रिय कार्यक्रमका लागि पूर्व तयारीको साथ व्यवस्था मिलाउने, किशोर किशोरीलाई आइरन चक्की जुकाको औषधि खुवाउनका लागि औषधिको माग गरी पूर्व तयारीमा रहने है। अब यो चाहिँ हामीले आइरन चक्की वर्षको 26 हप्तामा खुवाइन्छ विद्यालयमा किशोरीहरूलाई। त्यसै गरी जुकाको औषधि 2 पटक खुवाइन्छ वर्षमा 6-6 महिनाको अन्तरालमा। यी कुराहरू चाहिँ हजुरहरू तयारीमा रहनु पर्यो खुवाउनका लागि है। अनि अर्को छ समन्वयात्मक भूमिका। ल समन्वय चाहिँ जति राम्रो समन्वय गर्नुभयो त्यति राम्रोसँग काम गर्न सकिन्छ। त्यसै गरी स्थानीय तहको समन्वयमा स्वास्थ्य संस्थासँग मिलेर विद्यालयभित्र बाहिर स्वास्थ्य सम्बन्धी गतिविधि गर्ने है। अनि विद्यालय स्वास्थ्य इकाइ शिक्षक तथा कर्मचारीसँग नियमित बैठक बस्ने, विद्यालयमा स्वच्छ खानेपानी, लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय लगायतका विद्यार्थी मैत्री पूर्वाधार भए नभएको जाँच गरी सोको व्यवस्थापनका लागि आवश्यक समन्वय र पहल गर्ने है। त्यसै गरी शिक्षक तथा अभिभावक बीच हुने बैठकमा आवश्यकता अनुसार स्वास्थ्य सम्बन्धी विषयमा जानकारी दिने, पाठ्यक्रम अनुसारका कक्षागत, विषयगत स्वास्थ्य सम्बन्धी क्रियाकलापको पठन पाठनमा विषय शिक्षकसँग अन्तर्क्रियात्मक कार्य गर्ने, गराउने र पठन पाठनमा आवश्यक सहजीकरण गर्ने, नसर्ने रोगबाट बच्न खोप तथा अन्य रोगको जोखिम न्यून गर्ने उपायका लागि आवश्यक समन्वय गर्ने है। हजुरहरूले के के कुरामा कोअर्डिनेसन गर्नु पर्यो भनेर भनिराखेको छु है मैले। विपद तथा प्रकोपको पूर्व तयारी तथा व्यवस्थापनका लागि स्थानीय सरकारसँग समन्वय गर्न विद्यालय व्यवस्थापन समितिलाई सहयोग गर्ने, गुणस्तरीय विद्यालय स्वास्थ्य सेवाका लागि सरकारी तथा गैर सरकारी संस्थासँग आवश्यक समन्वय गर्ने, त्यस्तै सञ्चालनमा रहेको रेड क्रससँग समन्वय गरी स्वास्थ्य सेवालाई थप सुरक्षित तरिकाले स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाउने है। अनि विद्यार्थीको नियमित स्वास्थ्य निरीक्षण गर्नका लागि कक्षा शिक्षकसँग समन्वय गर्ने, स्वास्थ्य संस्था वा प्रादेशिक मन्त्रालयबाट सञ्चालित गोष्ठी, सेमिनार आदि तालिममा सहभागी हुनका लागि पनि आवश्यक समन्वय गर्ने है। अनि समय समयमा हुने विविध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वास्थ्य दिवस मनाउन सरोकारवाला निकायसँग समन्वय गरी विद्यालयको समेत सहभागिता हुने गरी आवश्यक व्यवस्था मिलाउने। यस्ता दिवस मनाउनका लागि बजेट व्यवस्थाको स्थानीय निकाय तथा प्रदेशमा लागि तालिकासहित बजेट माग गर्ने गर्नुपर्छ। त्यसै गरी अभिलेख तथा प्रतिवेदन भनेर छ। नेपाल सरकारले सञ्चालन गर्ने विद्यालय लक्षित जनस्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने सोको प्रतिवेदन स्थानीय तहमा पेश गर्ने है। हजुरहरूले चाहिँ जे पनि काम गर्नुहुन्छ त्यसको रेकर्ड राख्नु पर्यो र रिपोर्ट चाहिँ हजुरहरूले सम्बन्धित नगरपालिकालाई चाहिँ गर्नु पर्यो है। अब गाउँपालिका, नगरपालिका के छ हजुरको विद्यालय भएको ठाउँमा त्यसमा चाहिँ पेश गर्नु पर्यो है स्वास्थ्य शाखामा। त्यसै गरी रोग, लिङ्ग, उमेर र दिएको स्वास्थ्य सेवा खुल्ने गरी मासिक प्रतिवेदन तयार गरी विद्यालयमा प्रत्येक महिनाको 7 गतेभित्र अघिल्लो महिनाको प्रतिवेदन बुझाउने है। भनेको चाहिँ हजुरहरूले जस्तै एचएमआइएसमा इन्ट्री चाहिँ 7 गतेभित्रै गर्नुपर्छ नि त, त्यही भएर नगरपालिकामा स्थानीय तहमा चाहिँ 7 गते अगाडि नै रिपोर्ट चाहिँ बुझाइसक्नुपर्छ है हजुरहरूले। अनि विद्यालयमा अध्ययनरत प्रत्येक विद्यार्थीको व्यक्तिगत स्वास्थ्य विवरण अद्यावधिक गर्ने र विद्यालय परिवार र अभिभावकसँग सहकार्य गरी स्वास्थ्य सेवाको नियमितता सुनिश्चित पनि गर्ने है। अब अरू कामहरू के के गर्न सकिन्छ त भन्दाखेरि जस्तै प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिलाई स्वास्थ्यसँग सम्बन्धित विषयमा सुझाव दिने है। प्रधानाध्यापकको मार्गनिर्देशनमा तोकिएको स्वास्थ्य तथा वातावरणीय सरसफाइ सम्बन्धी अन्य कार्य गर्ने, विद्यालय स्वास्थ्य तथा वातावरणको सुधारका लागि रणनीतिक योजना तयार पार्न विद्यालय व्यवस्थापन समितिलाई सहयोग गर्ने, सिकाइ दुर्बलता भएका विद्यार्थी समयमा पहिचान गरी आवश्यक व्यवस्था मिलाउन विद्यालय प्रशासन तथा अभिभावकलाई सहयोग गर्ने, त्यसै गरी शारीरिक दुर्बलता भएका विद्यार्थीलाई आवश्यकता अनुसार सहयोग गर्ने, शारीरिक सजाय रोक्न शिक्षकलाई सचेत तथा सहयोग गर्ने है। विद्यालय स्वास्थ्यसँग सम्बन्धित अध्ययन तथा अनुसन्धान कार्यमा सहभागी भई आवश्यक सहयोग गर्ने, अत्यावश्यक संस्था जस्तै एम्बुलेन्स, दमकल, ब्लड ब्याङ्क, प्रहरी कार्यालयको फोन नम्बर विद्यालयको सूचना पाटीमा राख्ने। हजुरहरूको सूचना पाटी हुन्छ एउटा, त्यसमा चाहिँ एम्बुलेन्स, दमकल, ब्लड ब्याङ्क, प्रहरी कार्यालयहरूको फोन नम्बर चाहिँ राख्नुपर्छ है। त्यसै गरी शिक्षक शिक्षिकालाई प्राथमिक उपचार सम्बन्धी तालिम सञ्चालनका लागि आवश्यक पहल गर्ने, कक्षाकोठा र विद्यालयको वातावरण नियमित रूपमा अवलोकन गर्ने, विभिन्न अपाङ्गता र रोगहरूको स्क्रिनिङ तथा बुलिङ पत्ता लगाई आवश्यक व्यवस्थापन गर्ने। ल, यति नै थियो हजुरहरूको लागि के के काम गर्नुपर्छ भन्ने डिटेल्स चाहिँ। यहाँहरूलाई म फेरि पनि भन्न चाहेँ, यहाँहरूलाई स्कुल हेल्थ नर्सको चाहिँ तयारीको लागि प्रिपेरेसन नोट्सहरू चाहिएको छ भने चाहिँ हामीसँग छ। प्र्याक्टिस गर्नको लागि, एमसिक्यू प्र्याक्टिस गर्नको लागि हजुरहरूले gyanmarg.com गएर नर्सिङ सेक्सनमा हेर्नुभयो भने चाहिँ त्यहाँ प्रशस्त मात्रामा एमसिक्युजहरू छ, त्यहाँ गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र केही कन्फ्युजन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। र भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र म रिपोर्टिङको फर्मेट कस्तो हुन्छ र बाँकी कुराहरू अझै विधालय नर्सको बारेमा के के हुन्छ भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा पनि भन्छु है त। हस्, thank you, thank you so much.